विवाद बहस हुँदै अन्ततः हामी अब फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहरहरू सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईँहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो।